हेलो साथीहरू, धेरैजना साथीहरूले कमेन्टमा हैन धेरै साथीहरूले सोधिराख्नु भएको थियो कि सङ्घीय संस्थाको कुन बुक फलो गर्दाखेरि राम्रो हुन्छ भन्ने हुन्छ। तपाईँले कुन बुक फलो गर्ने भन्ने सन्दर्भमा मैले आफ्नो ओपिनियन भन्न सक्दिनँ हैन। तपाईँले पर्सनली म्यासेज गर्नुभयो भनेपछि मैले आफ्नो ओपिनियन भन्न सक्छु, तर फर्दर तपाईँले जुन जाँदाखेरि तपाईँले यी बुकहरू सरसर्ती हेर्नुहोला र तपाईँले त्यो बुकहरूको भित्र गएर कन्टेन्टहरू हेर्नुहुन्छ र कन्टेन्टहरू तपाईँले राम्रो लाग्छ भने त्यो रिफर मैले गर्छु हैन। तपाईँलाई जुन बुक राम्रो लाग्छ त्यहाँ तपाईँले हेर्नुहोला। तपाईँको पुस्तकालयमा गइसकेपछि कुनै पनि लाइब्रेरी हुन्छ, त्यहाँ पुस्तकालयमा खोज्नुहोला र त्यसमा फर्दर तपाईँले भित्र गएर त्यो एकछिन बसेर तपाईँ पढिदिनु होला र त्यो पढिसकेपछि तपाईँले राम्रो लागेको बुक तपाईँले आफै तपाईँको लिन सक्नुहुन्छ। र धेरैजना साथीहरूले कुन कुन बुक छ भन्ने कुरा तपाईँले भनिराख्नु भएको थियो र कुन कुन बुक राम्रो छ भन्ने कुरा पनि सोधिराख्नु भएको थियो। र त्यसको सन्दर्भमा मैले यो सङ्गठित संस्थाको लागि जुन टङ्केसी लेख्नु भएको उहाँ सरले लेख्नु भएको बुक हो यो। यो बुक पनि असाध्यै राम्रो नै छ, तर तपाईँले अब तपाईँको लागि कुन बुक राम्रो छ भन्ने सन्दर्भमा तपाईँले आफै डिटरमाइन गर्न सक्नुहुन्छ। भित्र गएर भित्र तपाईँले एकचोटि हेर्नुभयो भने चाहिँ तपाईँले कन्टेन्ट हेर्नुहोला, त्यसो कन्टेन्टको तपाईँको कसरी विश्लेषण गरेको छ त्यो पाटोहरू हेर्ने होला, अनि त्यसपछि मात्र तपाईँले चुज गर्नुहोला है। विभिन्न किसिमका आयामहरू हेर्नुहोला कस्तो छ भन्ने कुरा। अनि त्यसपछि अर्को बुक रहेको छ यहाँ सङ्गठित संस्थाको तपाईँको दीपक कुमार शाह, कमल प्रसाद भूषाल सर हुनुहुन्छ र कृष्ण प्रसाद अर्याल, अनि त्यसपछि ध्रुव प्रसाद बस्याल, अनि त्यसपछि मदन कुमार श्रेष्ठ। यो पनि बुक एकदमै राम्रो रहेको छ, बजारमा एकदमै चर्चामा रहेको बुक। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ र तपाईँले फर्दर भित्रको गुदी कुरा हेर्नुभयो र त्यसपछि तपाईँले चुज गर्नुभयो भने चाहिँ तपाईँलाई आत्मसन्तुष्टि हुन्छ र तपाईँले आफै तपाईँको त्यसको मनन गरेर तपाईँले लिन सक्नुहुन्छ। अनि त्यसपछि अर्को रहेको छ तपाईँको सङ्गठित संस्थाको बुक ईश्वर शिवाकोटी र साजन अधिकारी र ज्ञानेन्द्र भट्टराई सरले लेख्नु भएको यो बुक। यो बुक पनि असाध्यै राम्रो रहेको छ। तपाईँले एकचोटि कन्टेन्ट हेर्नुहोला अनि कन्टेन्ट हेरिसकेपछि मात्र तपाईँले मैले रिफर गर्छु, तपाईँले लिनुहोला है त। अनि त्यसपछि अर्को बुक रहेको छ यहाँ सङ्गठित संस्थाको नै रहेको छ, चौथो लेभलको अनि सो श्रेणी सरको बुक रहेको छ। यसमा तपाईँको 300, यसको विशेषता भन्नुपर्दाखेरि 300 प्लस एमसिक्यू पनि रहेको छ, जसमा तपाईँको दीपक कुमार शाह सर हुनुहुन्छ, अनि त्यसपछि तपाईँको कमल प्रसाद भूषाल, कृष्ण प्रसाद अर्याल र बुधन श्रेष्ठ रहेको छ। अनि त्यसपछि अर्को तपाईँको डिम लाइट पब्लिकेसनको सङ्गठित संस्थाको पाँचौँ तहको सहायक स्तरको बुक रहेको छ, जसमा तपाईँको कुन कुन सर हुनुहुन्छ भनेपछि सबिन घिमिरे सर हुनुहुन्छ हैन, एकदमै प्रख्यात सर, विकास अधिकारी, अनि त्यसपछि कुलचन्द पराजुली सर हुनुहुन्छ। र यसलाई तपाईँले फर्दर तपाईँले भित्र गएर स्टडी गर्नुहोला, अनि त्यसपछि मात्र तपाईँले मैले रेकमेन्ड गर्छु, सिफारिस गर्छु, तपाईँले लिन सक्नुहुन्छ बुक है। त्यसपछि अर्को रहेको सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा, जसमा राजेन्द्र राउत रहेको छ सर, अनि त्यसपछि कृष्ण प्रसाद निरौला, कृष्ण निरौला रहेको छ, त्यसपछि ईश्वर अधिकारी सर हुनुहुन्छ, उहाँको बुक पनि एकदमै राम्रो छ, तपाईँले फर्दर हेरेर एकचोटि विचार गर्नुहोला। अनि त्यसपछि टङ्केसी सरको यो चौथो लेभलको छ, यो पनि बुक तपाईँले एकचोटि हेर्नुहोला। अनि सङ्गठित संस्थाको फेरि चौथो सहायकको पूर्व योग्यता परीक्षाको तपाईँको रहेको छ, जसमा तपाईँको सबिन घिमिरे, विकास अधिकारी र कुलचन्द पराजुली नै रहनु भएको छ, त्यसलाई पनि हेर्नु होला एकचोटि। अनि त्यसपछि यो पनि चौथो तहको रहेको छ, यसमा पूर्व योग्यता परीक्षाको लागि कृष्ण प्रसाद निरौला, राजेन्द्र, अनि त्यसपछि ईश्वर अधिकारी सर हुनुहुन्छ। त्यसपछि अर्को सङ्गठित संस्थाको यो प्रो भन्ने छ, त्यसपछि यसमा तपाईँको रोहित ढकाल, ईश्वर शिवाकोटी, साधन अधिकारी र ज्ञानेश्वर भट्टराई रहेको छ। यो बुक पनि पाँचौँ तहको हो, एकदम असाध्यै राम्रो नै रहेको छ। र तपाईँले भित्रको गुदी हेर्नुहुन्छ, त्यो गुदी कुरा तपाईँ कस्तो छ अनि तपाईँले आफैले जजमेन्ट गरेर लिनुहोला। अनि त्यसपछि अर्को सङ्गठित संस्थाको रहेको छ, यसमा तपाईँको भावना पुस्तक गृहबाट प्रकाशन भएको आसमान उपाध्याय सर र त्यसपछि तिलासन सापकोटा, अनि त्यसपछि दीपक खत्री सरले लेख्नु भएको यो बुक मलाई लगभग लगभग यो बुक राम्रो छ भन्ने लागेको छ। र यसमा तपाईँले भित्र आफ्नो कन्टेन्ट हेर्नुहोला र त्यसमा तपाईँले आफै विचार गरेर लिन सक्नुहुन्छ है त। त्यसपछि अर्को सङ्गठित संस्थाको पाँचौँ स्तरको रहेको छ, जसमा तपाईँको उहाँ नै सर हुनुहुन्छ आसमान उपाध्याय, तिलाचन सापकोटा र दीपक खत्री सर हुनुहुन्छ, उहाँले लेख्नु भएको बुक हो। अनि त्यसपछि त्यसमा सङ्गठित संस्था पूर्व योग्यता परीक्षा, यो तपाईँको अक्षरांश पब्लिकेसनबाट प्रकाशित योगेश पन्थी, कुमार प्रसाद तिमल्सिना अनि सन्तोष खड्का, तिनटै सर तपाईँको एकदमै योग्य अनि त्यसपछि राम्रो नाम चलेको सर, प्रख्यात सर हुनुहुन्छ। यसको बुक तपाईँले एकचोटि हेर्नुहोला र त्यसपछि मनन गरेर तपाईँ लिन सक्नुहुन्छ है त। अनि त्यसपछि गेस पेपर रहेको छ। यो गेस पेपर तपाईँले छोटो तपाईँको के छ त भन्दाखेरि कम प्राइसमा तपाईँको बढी इफेक्टिभ हुने खालको हैन, कम प्राइसमा तपाईँको यो बुक सबै तपाईँको 1000 भन्दा माथि छ भनेपछि यो बुक तपाईँको 400 हाराहारीमा पाउन सक्नुहुन्छ। यसमा तपाईँको 20% डिस्काउन्ट गर्नुहुन्छ भनेपछि लगभग लगभग तपाईँको 200-300 मा आउँछ है। अनि त्यसमा त तपाईँले लिन सक्नुहुन्छ, एकदमै इफेक्टिभ हुन्छ। तपाईँले कम कोस्टमा तपाईँले बढी हेल्पफुल हुन सक्नुहुन्छ भनेपछि यो बुक लिनु होला। अनि त्यसपछि अर्को इङ्ग्लिस मिडियमको लागि तपाईँले अर्गनाइजेसन पब्लिक इन्स्टिट्युसनको लागि तपाईँले ब्रिटिस इक्जामिनेसनको लागि राजेन्द्र राउत, कृष्णप्रसाद निरौला र ईश्वर अधिकारी सरको यो इङ्ग्लिस मिडियमको बुक रहेको छ। र यस्तो अर्को इङ्ग्लिस मिडियमको बुक भनेपछि तपाईँको अर्गनाइजेसन इन्स्टिट्युट 4 लेभलको रहेको छ भनेपछि यो तपाईँको 5 लेभलको थियो। यसमा तपाईँको 4 लेभलको त्यही सर हुनुहुन्छ, राजेन्द्र राउत, कृष्ण निरौला सर र ईश्वर अधिकारी सर हुनुहुन्छ। र अर्को तपाईँको यो बुकबाट कुन बुक लिने भन्ने कुरा तपाईँले आफैमा डिपेन्ड गर्छ, मैले भनेर केही पनि हुँदैन, किनभने मलाई छुट्टै कन्टेन्ट राम्रो लाग्न सक्छ, तपाईँलाई छुट्टै कन्टेन्ट राम्रो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ आफैले एकचोटि हेरेर बुकको पसलमा गएर हेरेर अथवा तपाईँले अनलाइन डेलिभरी गराउन चाहनुहुन्छ भनेपछि त्यो तपाईँले त्यो अनलाइन जुन पसल हुन्छ त्यो अनलाइन पसललाई तपाईँले त्यसको कन्टेन्ट तपाईँले फोटो खिचेर अथवा कुनै पनि सर्टेन टपिकको माग गर्नुभयो भने चाहिँ उहाँले दिनुहुन्छ। अनि त्यसपछि पढ्नु होला सरसर्ती, अनि त्यसपछि आफूलाई सन्तुष्टि सेटिस्फाई हुने बुक लिनु होला। हस् त तपाईँले यति भन्दै आजको भिडियो यहीसम्म यसै अन्त्य गरेँ। Thank you for watching.